200 वर्ष अगाडिको कथामा प्रेम गीत 3 बन्दै प्रदीपको सम्भावना कति? दर्शकवृन्द नमस्कार। कबड्डी 3बाट प्रदीपलाई हटाइएको समाचार बाहिर बाहिरिएपछि निर्माता सन्तोष सेनले प्रदीपको नामलाई गुपछिप्त पारेका छन्। कस्तो बन्दैछ त प्रेम गीत 2, कहिले रिलिज हुनेछ र यसमा प्रदीपको सम्भावना कति हुनेछ? आउनुहोस् चर्चा गरौँ। सूचना, मनोरञ्जन, विज्ञान तथा नेपाली रङ्गीन दुनियाँको सत्य तथ्य जानकारीका लागि कृपया रङ्ग नेपाल टेलिभिजनलाई सब्सक्राइब गरी बेल आइकनमा थिच्न नभुल्नुहोला। नेपालमा अहिले हिट चलचित्रका सिरिज चलिरहेका छन्। छक्का पन्जा 3 देखि ए मेरो हजुर 3 सम्म आइपुग्दा हिट सिरिजप्रति दर्शकको चासो बढेको पाइन्छ। त्यसैले पनि धेरै निर्माता सिरिज बनाउनै लागि परेका छन्। यसैबीच चलचित्र प्रेम गीत र प्रेम गीत 2 को तेस्रो सिरिज पनि बन्ने भएको छ। निर्माण कम्पनी एसोसिएसन फिल्म्सले चलचित्र निर्माणको औपचारिक घोषणा गरेको छ। यसका साथै चलचित्रको प्रदर्शन मिति र निर्देशक पनि फाइनल गरिएको छ। यो चलचित्रलाई चैत्र 28 गते रिलिज गर्ने तयारी गरिएको छ। नयाँ वर्षको छेको पारेर चलचित्रलाई रिलिज गर्न लागि हो। यो चलचित्रमा डमरुको डन्डीबियो निर्देशक छितेन गुरुङ र सन्तोष सेन मिलेर निर्देशन गर्ने भएका छन्। सन्तोष प्रेम गीत र प्रेम गीत 2 का निर्माता हुन्। यो चलचित्रको थिम पोस्टर पनि सार्वजनिक गरिएको छ। चलचित्रका लागि कोही पनि कलाकार फाइनल नभएको निर्माण पक्षले बताएको छ। यो चलचित्रले 200 वर्ष अगाडिको कथालाई प्रस्तुत गर्ने निर्माता सेनको भनाइ छ। चलचित्रलाई निषेध गरिएको प्रेम कथा भनिएको छ। प्रेम गीत र प्रेम गीत 2 का मुख्य नायक प्रदिप खड्का यो चलचित्रमा हुने सम्भावनाको बारेमा निर्माण पक्षले केही पनि बोलेको छैन। तर बुझिए अनुसार प्रदिप चलचित्रमा फाइनल भइसकेका छन्। निर्माण पक्षले एकपछि अर्को कलाकारको नाम सार्वजनिक गर्ने योजना अनुसार नै प्रदीपको नाम लुकाइएको बताइएको छ। दर्शकवृन्द, पछिल्लो अवस्थामा प्रदिप खड्काका बहुअपेक्षित चलचित्र हलमा दर्शक नपाउँदा प्रदीपको स्टारडममा समेत आँच आएको छ। दुईटा चलचित्र सुपरहिट दिएका प्रदिप प्रेम गीत 3 मा रहलान् त त्यो भने आउँदो समयले पक्कै देखाउनेछ। तपाईलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अहिलेका लागि म राजेश ओली पनि आज्ञा चाहन्छु। रङ्ग नेपाल टेलिभिजन हेर्दै गर्नुहोला, नेपाली चलचित्रलाई माया गर्नुहोला। नमस्कार।